अमेरिकामा नेपालबाट आउँदै गर्नुभएका एकजना युवा नेतालाई अमेरिकाको एयरपोर्टबाटै अमेरिकन प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। नमस्कार, म लीला श्रेष्ठ। आज पनि नयाँ भिडियो तपाईहरुमाझ बनाएर ल्याउन लागिरहेको छु र आजको भिडियोमा म कुराकानी गर्नेछु नेपालका एकजना नेता अमेरिकाको एयरपोर्टमा पक्राउ परेका छन् र अमेरिकामा लामो समय बसेर ग्रिन कार्ड समेत प्राप्त गरिसकेका एकजना नेता चाहिँ नेपालमा धेरै समयपछि धेरै समय बस्दै आएको र नेपाल र अमेरिका गर्दै गरेको र अहिले अमेरिका फर्किने क्रममा अमेरिकाको फिलाडेल्फिया एयरपोर्टबाट नै उसलाई पक्राउ गरिएको छ र उसको चाहिँ अमेरिकामा बाल्टिमोर र मेरील्यान्ड राज्यमा धेरै क्रिमिनल रेकर्डहरू पहिलादेखि नै भएको र अनि त्यो क्रिमिनल रेकर्ड बापत, क्रिमिनल गरे बापत चाहिँ प्रुफ अदालतले पनि प्रुफ गरिसकेको र उसले चाहिँ जेल सजाय पनि भोगिसकेको र त्यस पछाडि उसले आफ्नो ब्याकग्राउन्ड चाहिँ बिगारिसके पछाडि ऊ धेरै समय चाहिँ नेपालमै बस्न थालेका थिए र नेपालमा गएर राजनीति गर्न थालेका थिए र ऊ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य समेत भइसकेका र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य रहेका चाहिँ मोहनजङ थापालाई चाहिँ नेपालबाट अमेरिकाको फिलाडेल्फिया आउँदाखेरि एयरपोर्टबाटै पक्राउ गरेर अहिले हिरासतमा राखिएको छ। र उसले चाहिँ अमेरिकामा के क्राइम गरेको थियो त भन्दाखेरि यो ड्राइभर लाइसेन्स वितरण गर्ने अफिसको एकजना कर्मचारीसँग मिलेर धेरै नक्कली ड्राइभर लाइसेन्सहरू बनाएर चाहिँ बेचेको र त्यसरी घुस खुवाएर चाहिँ नक्कली ड्राइभर लाइसेन्सहरू बनाउने र बेच्ने। अनि यो अमेरिकामा चाहिँ के हुन्छ भने ड्राइभिङ सिक्ने ठाउँमै टेस्ट पनि दिन पाइन्छ अहिले र त्यस्तो त्यो ड्राइभिङ सिक्ने ठाउँमा पनि गएर चाहिँ उसले त्यहाँको मान्छेलाई पैसा खुवाएर अनि अरू आप्रवासीहरू, यहाँको खैरेले त त्यसो गर्दैन, यहाँ आप्रवासीहरू लाइक नेपाली, इन्डियन यस्ताहरूलाई चाहिँ त्यो टेस्ट सेन्टरमा गएर पैसा खुवाएर आफूले पनि पैसा खाएर चाहिँ ड्राइभर लाइसेन्स दिलाउने के, नक्कली ड्राइभर लाइसेन्स त्यो चाहिँ किनेको सक्कली नै हुन्छ, तर पास चाहिँ कसरी गराउने भन्दाखेरि फेल भएकोहरूलाई पैसा दिएर त्यो टेस्टिङ सेन्टरमा पैसा दिएर अनि लाइसेन्स दिलाइदिने। अनि त्यो पनि पत्ता लागेर त्यो पनि फ्रड प्रुफ भएर जेल सजाय जरिमाना तिरिसकेको। अनि अर्को कुरा चाहिँ मेरील्यान्ड राज्यमा अहिले पनि विभिन्न धेरै ब्याङ्कहरूको चाहिँ क्रेडिट कार्ड ठगी मुद्दा चलिरहेको कारणले गर्दा चाहिँ उसले त्यो अझै उसको चाहिँ क्रेडिट कार्डको चाहिँ के अरे चाहिँ मुद्दा चलि नै रहेको छ, प्रुफ भइसकेको छैन, ठगीको मुद्दा चलिरहेछ, तर उसको चाहिँ जुन ड्राइभर लाइसेन्स सम्बन्धी चाहिँ नक्कली ड्राइभर लाइसेन्स बनाउने अनि मान्छेहरूबाट पैसा खाने उसको व्यवसाय त्यही। अब यसरी चाहिँ उसले आफ्नो कारबाही भोगिसकेको कारणले यसरी कारबाही भोगेका मान्छेहरू, यसरी क्रिमिनल रेकर्ड भएका मान्छेहरूको चाहिँ 5 वर्षसम्म रेकर्ड रहन्छ। 5 वर्षसम्म यहाँ अमेरिकामा कुनै पनि कम्पनीले हायर गर्दैन यस्ता मान्छेलाई। अनि यो काम नपाउने, काम गर्न नसक्ने, यहाँ कामै गर्न नपाउने भइसकेपछि नेपाल भाषी र नेपालमा गएर पोलिटिक्स गर्दै थिए उनी राष्ट्रिय स्वतन्त्र पार्टीको। र यसरी क्रिमिनल रेकर्ड भएका मान्छेहरूलाई ग्रिन कार्ड भए पनि यहाँको गभर्मेन्टले चाहिँ सिटिजनसिप एप्लाई गर्दाखेरि स्वीकृत गर्दैन। उसले चाहिँ यहाँ अब सिटिजनसिप पनि नपाउने अवस्थामा थियो र नेपाल गएर पोलिटिक्स गर्दै थियो। र यसरी यस्ता खालका क्रिमिनल रेकर्ड भएका मान्छेहरू चाहिँ बाहिर ग्रिन कार्ड मात्रै छ भने आफ्नो देश फर्क्यो अर्थात् कुनै ठाउँ घुम्न गयो भने फर्केर आएर आउँदाखेरि एयरपोर्टमा पक्राउ पर्ने अथवा ऊ चाहिँ पक्राउ परेर डिपोर्ट हुन सक्ने सम्भावना हुन्छ। र अहिले त झन् साह्रो ट्रम्प प्रशासनले धेरै स्ट्रिक्ट गरेको छ, धेरै चाहिँ चेक जाँच गर्ने, अलि बढी बसेर आउनेहरूलाई त धेरै क्वेसनहरू सोध्ने, उता के अरे चाहिँ वेटिङ एरियामा राखेर विभिन्न किसिमको किन बसिस्, के गर्न बसिस्, अमेरिका यति बस्दैनस् भने किन चाहिँ ग्रिन कार्ड लिस्, यस्ता यस्ता खालको क्वेसनहरू सोध्छ। ऊ त झन् साह्रो एउटा क्रिमिनल रेकर्ड, अरू मुद्दा चलिरहेको मान्छे, त्यही भएर उसलाई अहिले पक्रेर हिरासतमा राखिएको छ। र अहिले ऊ चाहिँ अब हिरासतमा भए पनि अब प्रोसेस पुर्याएर उसको अन्तिम डेस्टिनेसन उसलाई गर्ने भनेको डिपोर्ट नै हो। नेपाल डिपोर्ट गर्छ उसलाई। अब ऊ नेपाल डिपोर्ट हुने करिब करिब पक्का नै हो। यस्ता मान्छेहरूलाई गरि नै रहेको छ, पहिला पनि गरेको हो। र अब ऊ त झन् साह्रो क्रिमिनल भइसकेको छ, क्रिमिनल रेकर्ड भएर अरू मुद्दा चलिरहेछ। र यसरी क्रिमिनल रेकर्ड भएको मान्छे, यहाँ ठगी धन्दामा संलग्न मान्छे नेपालमा गएर नेपाली नेताहरूलाई, नेपालका जनतालाई सुशासन, भ्रष्टाचार मुक्त, भ्रष्टाचारीलाई कारबाही गर्ने अनि विभिन्न खालका तानाबाना बनाएर चाहिँ जनता झुक्क्याउने काम गरिरहेको हुन्छ। हामीले थाहा पाएका हुँदैनौँ, हामी भन्छौँ होला फेरि विदेशमा गऱ्यो त यहाँ गर्दैन भन्न सक्छौँ, तर विदेशमा फटाइ गर्नेले नेपालमा नि गर्न सक्छ। र यदि कोही साथीहरू तपाईँहरू पनि त्यस्तो कुनै केसमा पर्नु भएको छ, तपाईँहरूलाई त्यस्तो खालको चाहिँ चार्ज लागेको छ, तपाईँको फल्ट देखिएको छ, अदालतले प्रुफ गरिसकेको छ, तर तपाईँहरू ग्रिन कार्ड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले प्लिज अहिले यो अवस्थामा तपाईँको यो रेकर्ड क्लिन नभइन्जेलसम्म चाहिँ बाहिर जाने, कुनै देश घुम्न जाने अनि नेपाल जाने काम चाहिँ नगर्नुहोला, किनभने यस्तो रिस्कमा परिन्छ। यो मान्छे पनि, यी थापाजी पनि चाहिँ नेपाल नगएको थियो भने केही नै हुन्न थियो। ऊ नेपालबाट चाहिँ अमेरिका आउनुभन्दा अगाडि कतारमा एउटा प्रोग्राममा सहभागी भएको थियो र त्यहाँबाट सिधै यहाँ आएको मान्छे हो। र उसलाई चाहिँ यसरी पक्राउ कारणले चाहिँ ऊ पक्राउ परेको, अरू केही पनि होइन। अर्को कुरा, यस्ता मान्छेहरू नेपालका पार्टीका, त्यही पनि नेपालमा चाहिँ अहिले सबैले भरोसा गरेका, अहिले गर्छ भन्ने पार्टीका केन्द्रीय सदस्य जस्तो मान्छे, उहाँ चाहिँ फेरि केपी ओली प्रधानमन्त्री भएपछि अमेरिका आउँदाखेरि केपी ओलीलाई यो भ्रष्टाचारी हो, यसलाई कालो मोसो दल्नुपर्छ, यसलाई जुत्ताको माला लाउनुपर्छ भनेर क्याम्पिङ गरेर जुन नेपालीहरूले आयोजना गरेको कार्यक्रममा बिथल्नका लागि पुरा फेसबुकमा स्ट्याटसै लेखेर चाहिँ उसले त्यो कार्यक्रमै बिथल्नलाई चाहिँ गरेको थियो। साथीहरूलाई, नेपालीहरूलाई आह्वानै गरेको थियो, जुत्ताको माला लिएर आउनु, कालो मोसो लिएर आउनु, कालो झन्डा लिएर आउनु र यो भ्रष्टाचारीलाई यहाँ बस्न दिनु हुँदैन भनेर भन्ने यस्ता मान्छेले भ्रष्टाचारी भन्ने, अनि ऊ चाहिँ यस्ता यस्ता काममा चाहिँ संलग्न। ऊ अहिले जुन ढाका कुमार श्रेष्ठ छ, उहाँले जुन घुसकाण्ड आयो हाम्रो चाहिँ दुर्गा प्रसाईसँग, र उसले पनि भनेको थियो के भन्दाखेरि यहाँको मोहनजङ थापासँग कुरा हुन्छ, मोहनजङ थापासँग चाहिँ घुसको बार्गेनिङ हुन्छ, पैसा उठाउने कुराको बार्गेनिङ हुन्छ, मोहनजङ थापाले चाहिँ उता फोन गर्छ र पैसा उठाउँछ भनेर चाहिँ भनेको थियो। यो घटना देखेपछि, यो घटना सुनेपछि चाहिँ ए बाबा बा हो कि भनेर हामीलाई चाहिँ सोच्न बाध्य भएको छ। अब त्यो ढाका कुमार श्रेष्ठले लगाएको ब्लेम चाहिँ हो कि होइन थियो त्यो मलाई थाहा छैन, तर यो केसले चाहिँ ढाका कुमार श्रेष्ठले चाहिँ गल्ती बोलेको होइन कि है भन्ने कुरा चाहिँ देखाएको छ। र हामी जो जो अन्धभक्त भएर लागिराखेका छौँ त्यसले चाहिँ हामीले चाहिँ अब अलिकति सोच्ने हो कि भन्ने देखाएको छ। र हामीले सोच्नुपर्छ के हो सत्य के हो गलत भन्ने चाहिँ छुट्याउन सक्नुपर्छ। र यसरी फटाइहरू नै हामी फटाइको विरोध गर्छौँ भनेर आएर झुक्क्याइरहेको नि हुन सक्नुहुन्छ। र अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, उहाँ नेताको नेपालमा गर्नुभएको काम पनि देख्नु भएकै हो, जुलुस इत्यादि नारा जुलुस। र उहाँको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ मेरो कमेन्ट बक्समा चाहिँ जरुर लेखिदिनु है। र यो भिडियो चाहिँ फेरि सबैले सेयर गर्नु र तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब चाहिँ गरिदिनु र भिडियो सेयर गरिदिनु। भिडियोमा कमी कमजोरी भयो भने कमेन्ट पनि गरिदिनु र म केही कमी कमजोरी भयो भने सुधार्नेछु। यस्तै यस्तै सूचनामूलक भिडियोहरू लिएर आउनेछु र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।